प्रिय श्रोताबिन, यहाँहरू सम्पूर्णलाई जय मसीह। आज हामी शमूएलको पहिलो पुस्तक अध्याय 1लाई वाचन गर्दैछौँ। शमूएलको पहिलो पुस्तक अध्याय 1, शमूएलको जन्म। रामतमैबाट आएका एकजना मानिस थिए। तिनी एकजना सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्कना थियो। तिनी एफ्राइमी थिए अनि तिनी यरोहमका छोरा एलूहका नाति, तोहुका पनाति र सुपका जनाति थिए। हन्ना र पनिन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्कना वर्षेनी सिलोममा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कनाले आफ्नी पत्नी पनिन्ना र तिनका सबै छोराछोरीहरूलाई भेटीका भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कनाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थे। साल सालै यस्तो हुन्थ्यो। जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पति एल्कनाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेका छेउ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छेउ? कि म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकामा छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले आफ्नो मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएको छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भएनन्। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरे र आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कनाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भन्ने तिनी भन्थिन्। शमूएलको समर्पण। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्नो जम्मै परिवारसँग माथि उक्लेर गए, हन्ना र तिनीहरूसँग गएनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ।
तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पुरा गरून्। यसैले ती स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दुध छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे, 5 पाथी पिठो र एक मसक दाखमत दिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोममा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारे, त्यस ठिटालाई एली कहाँ ल्याए। हन्नाले उनलाई भनिन्, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहीँ उभिएको थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभुकै कहाँ नै अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यसलाई त्यहाँ परमप्रभुको आराधना गरे। आमेन। जय मसीह।